रियलका नभए पनि अनरियलको एक्सपेरिमेन्ट।
हेलो गाइस,
नमस्कार भन।
नमस्कार।
आज हामी भन कसरी?
आज हामी घुम्नु जाँदैछौँ।
कसले लानु आँट्दै हुनुहुन्छ?
पापाले।
ओके, मेरो 3 इयर्स कम्प्लिट भएको बेबीले चाहिँ यहाँ हेलो गाइस भन्दैछ तपाईँहरूलाई। ए मेरो नेलुको चिम्टीहरू लाबाट हेरिदिनुहोस्, बर्थडे गिफ्ट हो। के छ? हेलो एभ्रिवान, आज चाहिँ हामी घुम्न जाँदैछौँ। शनिबार हो, बहिनी देख्नु भएको छैन होला, बहिनी चाहिँ साथीसित गइरहेछ अनि हामी मात्रै जाँदैछौँ चारजना। कहाँ जान्छौँ हेर्दै गर्नुहोला।
हामी चाहिँ जाँदैछौँ, अहिले देखाउँछौँ हामी तपाईँलाई।
सरप्राइज हो। हामी चाहिँ महालक्ष्मी स्थान चोकमा आइपुग्यौँ। यस्तो छ हाम्रो बिजोग। यहाँ दुई दुईवटा छोरी, ड्राइभरजी, पापा, मामु। निद्रा लाग्यो? ल गाइजहरू यसरी नै जाँदैछौँ हामी चाहिँ। सुरुमा पेट्रोल लाउँछौँ अरे हामी यहाँ। ओहो, लाइनमा हुनुहुन्छ पापा चाहिँ पेट्रोल लगाउने, हामी चाहिँ यता हेर लाइनमा छौँ हामी, साइडमा पर्खिरहेको छौँ। आऊ। बल्ल बल्ल पालो आएर भरियो, अझै यत्रो भिड छ। खै यति धेरै भिड छ। ल आज चाहिँ धेरै लकी डे रहेछ हौ हाम्रो, फेरि जाममा परिरहेछौँ हामी। यहाँ फेरि यति धेरै लामो हुन्छ नि जाम, कति मिनटको पो हुन्छ सन्जय? 3 मिनटको जाममा धन 2 मिनट चाहिँ गइसकेको थियो रहेछ। यो चाहिँ हामी सातो बाटोमा छौँ अहिले। देखा देखा अनुहार तेरो। सातो बाटो जाममा छौँ भन।
म यहाँ नम्बर गर्दैछु।
भोक लागिसक्यो अरे, 3 बजे ठिक्क खाजा खाने बेला भयो। हामी चाहिँ यहाँ नअटेर नेलिना अगाडि बसिरहेछ, नेलु अगाडि बसिरहेछ यहाँ। अहिले हामी दुईजना छौँ। चस्मा किनियो, लाउनु चाहिँ होइन, कस्तो धुलो हुन्छ। फर्स्टमा चाहिँ हामी खाजा खानु आँट्दैछौँ। मेरो चिल्लरहरू यहाँ छ। के मान्नु रहेछ र? बस्ने ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई, जे होस् होइन, लड्दैन नि त नेलिना राई। छि फोहोर हुन्छ। बस।
नानीहरू खाजा खाएर, मैले भनिनँ केही पनि, चाख्न आफूले। आलु परोठा कहाँ हो? मिठो रहेछ। यो दुइटै हो क्यारे, किनभने आधी नै बढिन्छ।
होइन,
हो।
दुईटा दुईटा चाट एउटा सिङ्गल हुँदैन, यतिको एउटा हुँदैन, एउटामा चारवटा।
ओके, thank you. ल
लास्टमा छोरीहरूलाई जुस। के हेर्न आयो सानो, के देख्यो? एरोप्लेन हो। यहाँ प्लेन म्युजियममा आएको छौँ हामी। सो छोरी खुसी भएर। नानी मामा गएको प्लेन मैले देखाएको थिएँ नि अघि। वाउ। के सानो? ए ल ल भित्रबाट छिर्नुपर्छ। यहाँ चाहिँ टिकट काट्दै हुनुहुन्छ। 250 रहेछ ठुलो मान्छेको, स्टुडेन्टको 125।
ल जाउँ।
वाउ, कति धेरै हो।
अच्छा भन्छु
म नि मान्छे साँच्चीको मान्छे भनेको।
म त यो कसरी साइकल लिएर बसिरहेको छ भन्छु नि। ओहो क्याप्टेन क्याप्टेन।
फोटो खिच्देऊ न यहाँ एकवटा।
गाइजहरू हामी चाहिँ अब यहाँ प्लेनको सवारी गर्नु आँट्दैछौँ।
लेखेको अहिले छोड्नु उहीँ छ।
हामी सबैको फर्स्ट टाइम है प्लेन चढ्ने, रियलको नभए पनि हामी
प्लेन चढ्दैछु गाइस म
रियलमा नभए पनि हामी म्युजियममा भएको प्लेनमा चढ्नु आँट्दैछौँ है। ल अस्ति आएको थियौँ हामी, हाम्रो चाहिँ पानी परेर गएको थियौँ, आज चाहिँ चढ्दै इन्जोय गर्दैछ छोरीहरू चाहिँ। ल यहाँ अर्कोजना चाहिँ यहाँ फोटो खिच्न रेडी भएर बसिसक्नु भइसकेको छ मेरो बुढो है। ल हाम्रो फ्लाइटको चाहिँ एनाउन्स भइसक्यो, त्यही भएर हामी अब बुढो पर्खिन्न एकछिन, हामी चाहिँ चढ्दैछौँ है प्लेनमा। गाइजहरू हेलो, आज इच्छा पुरा होस्। ल ल हामी चाहिँ प्लेनभित्र प्रवेश गरिसक्यौँ। यो प्लेनहरू हेर्नु त, लु बस सिटमा बस, ल बस ल बस। रियलका नभए पनि अनरियलको एक्सपेरिमेन्ट।
स्वागत छ हजुरहरूलाई यस विमान सङ्ग्रहालयमा। हजुरहरू अहिले एयरबस A330 300भित्र हुनुहुन्छ। यसको अधिकतम यात्री क्षमता 440 रहेको छ। थप जानकारी 440 रहेको छ। थप जानकारीका लागि हजुरको डकुमेन्ट्री शान्तिपूर्वक हेरिदिनु हुन अनुरोध गर्दछु।
नो नो चुप लाग्यो, उहाँ हो के भन्दै हुनुहुन्छ। वाउ,
राइट ब्रदर्सको डिजाइन
डेस्टिनेसन पनि बनाउनुहोला। यदि तपाईहरूलाई कुनै विषयमा
ककपिट। यहाँ बस।
हामी चाहिँ म्युजियमभित्र अवलोकन गरिदिन्छौँ गाइजहरू।
एयर फ्रान्स, फ्रान्सको ऊ त्यो Turkish airline,
Don't touch. Turkish Airlines,
यहाँ यो तिम्रो त्रिभुवन यो भित्रको एयरपोर्ट छ नि, एयरपोर्टको रनवे, एयरपोर्ट यो स्टाइलको छ।
यता चाहिँ फ्रान्सको रनवे भनेको चाहिँ फेरि प्लेन उड्ने ठाउँलाई रनवे भन्छ क्या।
यसरी प्लेन उडाउने, यहाँ पेसेन्जरहरू झर्ने
सुई वा कस्तो दामी
ओर्लिने, इन्टरनेसनल। यो चाहिँ तिम्रो यहाँ कार्गो, यहाँ चाहिँ सामानहरू आउँछ।
एयरपोर्टको नक्सा,
यहाँ
यो सबै एउटा यो सबै म्युजियम हो।
यत्रो हो, यत्रो ठुलो छ।
क्याप्टेन, एयर होस्टेज। अब पापा क्याप्टेन हुने अरे, पापाको म क्याप्टेनको फोटो खिचिदिन्छु।
म बाहिर छु म।
बुन्टे पापा टाउको यस्तो गर्नुपर्छ खुट्टा।
आऊ भोलो मान्छे पाइयो।
ल फोटो खिचे खिचे अवलोकन गरे गरेछौँ।
के भयो बुढी?
पिरोले होला नि।
आइज यहाँ एकछिन, केही नभनिकन बस।
हामी एक दिन चाहिँ अवश्य रियल प्लेनमा चढ्नेछौँ गाइजहरू, त्यो पनि भ्लग बनाएर लगाउनेछु म। मेरो छोरीहरूलाई प्लेनमा चढाउँछु ल भोलि पर्सि रियलको।
केटी जस्तो रहेछ
अस्ति भर्खर चाइनिज मेरो फ्लाइट विथ मी हेरिरहेको थिएँ, ए उसको flight with me Chinese drama आज ठ्याक्क चढेर।
बाबा चाहिँ बाहिर देखिन्छ ऊ त्यहाँ थियो।
मैले केटी के हेरिरहेको थिएँ, यहाँ पनि केटी नै रहेछ। पाइलटको पाइलट। नेपालमा त प्लेनहरू पनि क्र्यास भएको हो क्या सब, डरै लाग्छ पाइलट बनाउनु पनि गाइजहरू।
हेलो किन्छु बाहिर उतातिर
ल गाइजहरू हामी चाहिँ प्लेनको हाम्रो यात्रा सकिएर सफल भइसकेर हामी चाहिँ झर्दैछौँ।
प्लेन चढेर यात्रा सफल भइसक्यो।
एक दिन हामी रियलमै यसरी चढेर झर्नेछौँ, त्यो पनि भ्लग बनाउनेछौँ। चले नचले पनि युट्युब हाम्रो युट्युब मोनिटाइज भए नभए पनि हामी भ्लग बनाएर लगाउनेछौँ हाम्रो मेमोरीको लागि भए पनि गाइजहरू, मेमोरीको लागि तपाईँलाई देखाउनुको लागि। आइया एक्जिट भइसक्यो, लु बस्न हो एकछिन।
र प्लेनको यात्रा सकिएर चाहिँ अहिले हेलिकप्टरमा उडाउँदै हुनुहुन्छ। पाइलट र को पाइलट हुनुहुन्छ। पाइलट सञ्जीव राई, को पाइलट नाइमा राई, प्यासेन्जर नेलिना राई। म चाहिँ यहाँ भिडियो फोटो खिच्ने मान्छे छु है गाइजहरू, फोटोग्राफर।
Aunty bye bye.
मेरो छोरी पनि आज त नुहाएर राम्रो देखेछ त। कालीमाया, कालुमाया, नो नो नो।
है त्यो हात चेप्छ नि नाइमा, भुडाङ्गे झर्छ त्यो नचलाइ जे पायो।
यहाँ चाहिँ एयर होस्टेसहरू पनि हुनुहुँदो रहेछ। अनि त्यहाँ डकुमेन्ट्री देखाउनु हुँदो रहेछ। अनि यहाँनिर प्लेनमा जस्तै लाइन लगाएर लानु हुँदो रहेछ। पिङ खेल्दैछ नाइमा, नेलो पनि खेल्ने
खाँदैन होला नाइमाले त।
खान्छ हौ नाइमा भन्नु न नाना भन्यो। लड्नुलाई किन उठेको? झन् तपाईँ छोरीलाई काखमा राख्नु यसलाई, म भिडियो गरिदिन्छु। सानो पापा कहाँ बसौ? पिङ सुई आउनु न माथि गएर।
खेल्दैन अब खुट्टा सिधा बना।
ल ल बस। मजा आया। छ्या हलाइदिउँ अलिक, हलाइदिन्छु क्या। के को डर लाग्छ?
भयो
डर लाग्यो, डर
त्यही त लड्छ मान्छे।
कस्तो डर छ र हौ। यसलाई हलाइदिन्छु मैले। ल हेर्न गाइसहरू, ल ल ल। ठोकिन्छ नि ल। भयो, मजा आयो। मलाई म खेल्छु।
हेल
ल गाइजहरू म खेल्छु है।
एकछिन राखिराख। सानो बच्चा खेल्दैछ गाइज, सानो सानो। ल भयो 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 भयो, यता आऊ, यता ल ल भयो।
ल साथीहरू हामी चाहिँ लगभग घुमिसक्यौँ अब। ऊ वाउ, लडो मेरो छोरी चाहिँ माछा मारो। त्यहाँ कम त साह्रो छैन। अब एकछिन घुमेर
नेलो मायालाई चाहिँ कुदेर हात कहाँ ढोकाइस् देखाइदिए गाइजहरूलाई,
हेरिरहेँ, मैले भिडियो बनाइरहेको छु। घोडा चाहिँ दुखो, घोडा चाहिँ दुखो, घोडा हेर्नु छैन।
गाइजहरूलाई देखाइदियो त।
तोड्दैछौ पानी सानो। यो कपाल कहिले पलाउँछ तिम्रो? नेलिना राई बिचराको कपाल नपलाएर मैले चाहिँ यसको चिन्डे बनाइदिएको नि त, चिन्डे होइन। यहाँ खेल्नु आँट्दैछन् चिप्लेटी।
बबिता ठुलोबाट झार्न आँटेछ।
केबाट? त्यो त हिलो छ यार। पापा थाप्नुलाई बसिराख्नु भएको छ यहाँ छोरी। घिस्रिँदै झर्दैछ दुईवटा गुमफुटेहरू।
चाहिँ हामी फर्किन लागेका छौँ। ल गुड बाई भन्नुहुन्छ हाम्रो म्याडमले।
ल साथीहरू हामी चाहिँ म्युजियममा आएर एकदम रियलमा प्लेन चढ्नु नपाए पनि यस्तो भए पनि चढ्यौँ होइन। के भन्छ अरे,
एभिएसन म्युजियम होला।
एभिएसन म्युजियमवालामा चढ्यौँ है। यति भन्दै हाम्रो युट्युब च्यानललाई माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा यसरी नै माया र सपोर्ट गर्नुहोला भन्दै नेक्स्ट भिडियोमा भेटौँ होला। हस् त, बाई बाई।